मेरो धर्मपत्नी गएर कहाँ यहाँ पत्रिका पढेर बसिरहेको, उहाँ राजेश हमाल घरमा आइरहनु भएको छ भन्नुहुन्छ। होइन के जिस्किएको यो राजेश हमाल सर कहाँ मेरो घरमा आउनुहुन्छ भने आउनु भएछ त्यहाँ जाउँ भनेर भन्नुभयो। गएको त अनि भाइको र मेरो स्वर उस्तै होइन, उहाँलाई चाहिँ भाइलाई चाहिँ उता अन्तरकुन्तरतिर राखेर ल अब फेरि बोल्नुहोस् त, फेरि बोल्नुहोस् त। जागिर खाएको तलब चाहिँ त्यहाँ उसमा हस्तकला सङ्घमा, म हस्तकला उत्पादक सङ्घमा महिनाको 700 जति थियो त्यो।
दारीबाले चाहिँ महिनामा फोनमा कति खर्च गर्नुहुन्छ होला? मोबाइल
मोबाइलमा थोरै नै हुन्छ, कहिले बढीमा 20-30 रुपियाँ पनि हुन्छ, कहिले 8-10 रुपियाँ पनि हुन्छ। लखेट्दै जाँदाखेरि नर्मल दौडेको त्यहाँ कट्याक्क गऱ्यो मेरो गोडो, कट्याक्क गऱ्यो है, एकदम बाहिरै आवाज आउने गरी है।
के गर्नु,
म त एकदमै मेरो गोडा त दुईवटा भयो भन्ठाने मैले। हाम्रो महानायक राजेश हमालज्यू एक दिन अचम्मसित मेरो घरमा आउनुभयो होइन। त्यो क्षण पनि अहिले पनि मलाई चाहिँ हो कि होइन जस्तो। त्यस्तो के खोक्नु भएको? ए हजुर, ए तपाईँलाई गेट वेल सुन अघि।
मलाई अलिकति सम्झाउनु पर्यो। सबैभन्दा मनपर्ने नायक एउटा छान्नु पऱ्यो भने चाहिँ को सम्झिनुहुन्छ?
होइन हजुर, सबै राम्रो लाग्छ मलाई। अब नायक अब शिवश्रेष्ठज्यू पनि धेरै राम्रो हुनुहुन्छ।
एकजनालाई सम्झिनु पर्दा। नमस्ते, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन तुफान। अनलाइन तुफानमा म मधु आचार्य छु र मेरो साथमा आज को हुनुहुन्छ भनेर पक्कै पनि यहाँहरूले हाइलाइट देखिसक्नु भएको छ र थाहा पनि पाइसक्नु भएको छ। मेरो साथमा आज हुनुहुन्छ चर्चित कलाकार, हास्य कलाकार सुरवीर पण्डित दारीबा। सुरवीर पण्डित दारीबाको साथमा छु। आज उहाँसँग चाहिँ अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छु। यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सबैभन्दा पहिला हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ बा।
हजुर नमस्कार। हजुर मेरो नमस्कार छ।
नमस्ते सन्जय,
चर्चित चर्चित केही होइन, कलाकार बन्न चाहने मान्छे हो।
एकदमै व्यस्त समय छ हैन?
छैन कहाँ व्यस्त हुनु, के कहाँ र कसरी व्यस्त हुनु?
आजभोलि खास के गर्ने तयारीमा अथवा के काम गरिरहनु भएको छ?
धेरै जस्तो घरमै बस्ने, अनि कहिलेकाहीँ मेरी बासैको सुटिङ पर्छ, कहिलेकाहीँ रिसानी माफको सुटिङ पर्छ, कहिलेकाहीँ यस्तै स्कुलमा, आज यहाँ तेन्जिङ चोकमा प्रशान्ति स्कुलमा यसो भाइ बहिनीहरूसित भेटघाट, अभिभावकहरूसित भेटघाटको लागि यस्तै यसरी नै।
पक्कै पनि एकदमै अत्यन्तै चर्चित कलाकार सुरवीर पण्डित दारीबा विगत लामो समयदेखि कलाकारिता यात्रामा कार्यरत हुनुहुन्छ र उहाँसँग चाहिँ आज चाहिँ विशेष गरी हिजोका कुरा, आजका कुरा र भोलिका कुरा म अलिकति कोट्याउने छु। सबैभन्दा पहिला चाहिँ कलाकार दारीबा, सुरवीर पण्डित दारीबा हुनुभन्दा अगाडि, कलाकार हुनुभन्दा अगाडि चाहिँ को के हुनुहुन्थ्यो, के पेसामा?
हिजो आजको कुरा भन्नुभयो। हिजो आजको कुराको विषयमा अझ डिटेलमा त हाम्रो सन्तोष पन्त सरलाई भेट्दा राम्रो हुन्थ्यो।
हिजोको कुरा,
हजुर म त अब बिर्सनी बानी छ हजुर, हिजोको कुरा के थियो भनेर सम्झँदा सम्झँदै दर्शकवृन्दहरू उठेर गइसक्नुहुन्छ। हिजो के थियो रे?
हिजो भन्नाले तपाईँ कलाकार हुनुभन्दा अगाडि चाहिँ को हुनुहुन्थ्यो त सुरवीर पण्डित?
अब अहिले पनि त्यस्तो केही छैन, अहिले पनि कलाकार बन्ने कोसिस हो। एउटा अब यो देशको नागरिक हो होइन, जहिले पनि एउटा असल नागरिक बन्न प्रयत्न गरिरहने, असल कलाकार बन्न प्रयत्न गरिरहने मान्छे हिजो पनि आज पनि त्यही हो। अब एक दुईवटा टेलिफिल्ममा अनुहार आउँछ, टिभीमा अनुहार आउँछ भन्दैमा त्यो ठुलो कुरो होइन। ठुलो कुरो चाहिँ अलिकति चर्चित फिल्महरूमा खेल्न पाउनु, चर्चित टेलिश्रृङ्खला मेरी बासै रिसानी माफ जस्तोमा अब चर्चित श्रृङ्खलामध्ये होइन, त्यसरी खेल्न पाउनु चाहिँ ठुलो कुरो हो। अब सुरवीर पण्डित ठुलो होइन हजुर, ऊ एउटा साधारण नागरिक हो।
पक्कै पनि हिजोको दिनमा चाहिँ मैले सोध्न खोजेको चाहिँ कलाकार हुनुभन्दा अगाडि चाहिँ आम अरू केही जागिर खानुहुन्थ्यो कि अथवा चाहिँ पहिला सुरुमा गर्नुभएको काम याद भएअनुसार के छ तपाईँको?
जागिर पनि नखाएको होइन। म चाहिँ एउटा हस्तकला उत्पादक सङ्घ भन्ने थियो कालीमाटीमा, त्यहाँ पनि म केही महिना जागिर खाएँ।
केमा काम गर्नुहुन्थ्यो?
अनि त्यसपछि एउटा नेपाल टाइटल प्रेस थियो त्यहाँ यो त्यौडामा, त्यहाँ पनि केही समय जागिर खाएँ। यो कलाकार बन्नुभन्दा अगाडि पढ्ने क्रममा, यो सङ्घर्ष गर्ने क्रममा त्यहाँ त्यसरी जागिर खाएँ। अनि कलाकार भइसकेपछि चाहिँ जागिर खाने अफर नआएको होइन। गुरु कृष्ण मल्ल सरले चाहिँ विद्युत प्राधिकरणमा मेरो जिल्लाको मन्त्री हुनुहुन्छ पशुपति शमशेरज्यू, उहाँलाई भनिदिएर तिमी त्यहाँ विद्युत प्राधिकरणमा जागिर खाऊ, कलाकार बनेर सर्भाइभ हुँदैन भनेर भन्नुभएको थियो। मैले यसो सोचेँ, अब कलाकार बन्नुको लागि त तन मन धन होइन समय सबै खर्चिनुपर्छ, जागिर खाइसकेपछि दुई नाउमा खुट्टा राखे जस्तो हुन्छ, फेरि अब कलाकार बन्ने चाहिँ ठुलो चाहना जागिरदार भन्दा पनि भनेर त्यहाँ खाइनँ। त्यसै गरी रेडियोमा नाटक खेल्ने क्रममा मदनदास श्रेष्ठज्यू, गुरु मदनदास श्रेष्ठज्यूले रेडियो नेपालमै जागिर खाऊ ल म पहल गरिदिन्छु भनेर भन्नुभएको थियो। त्यहाँ पनि त्यही सोचेँ मैले, अलिकति स्वतन्त्र भएर अलिक फैलिएर काम गरौँ भन्ने सोच भएको। अब त्यहाँ जागिर खाएपछि त नुनको सोझो त गर्नु पर्यो होइन, त्यसले गर्दाखेरि त्यसरी त्यहाँ पनि जागिर खाइनँ। अनाम मिडिया सर्भिस भन्ने युगेश पन्तज्यू हुनुहुन्छ, डाक्टर शास्त्र दत्त पन्तज्यूका पुत्र, उहाँको बुहारी हुनुहुन्छ रोशनी पन्त। अनाम मिडिया सर्भिस भन्ने छ, त्यहाँ पनि जागिर, त्यहाँ चाहिँ कहिलेकाहीँ विज्ञापनहरू बोल्न पाइने, खेल्न पाइने। म हप्ताको 2-3 चोटि गइरहन्थेँ। अनि त्यहाँ भन्नुभयो रोशनी पन्तज्यूले, तपाईँ अब यहाँ आइ नै रहनुहुन्छ 2-3 दिन, तपाईँ यहाँ जागिर खानुहोस् होइन, हामीलाई हेल्प गर्नुहोस्, जागिर खानुहोस्, अलिअलि पकेट खर्च पनि हुन्छ भनेर भन्नुभयो। त्यहाँ पनि केही समय म जागिर खाएँ। अनि त्यसपछि त्यही क्रममा चाहिँ अशोक शर्मा सरले पनि यो उहाँकै फिल्म वर्ल्ड कम्पनीमा चाहिँ जागिर दिनुभयो, त्यहाँ पनि खाएँ म होइन। यसरी चाहिँ अगाडि बढिरहेँ हजुर।
भने सबैभन्दा पहिला म सुरवीर पण्डित दारीवाला सोध्न चाहन्छु, सबैभन्दा पहिला जागिर खाएर कमाएको पहिलो तलब हुन्छ नि, कति थियो त्यो चाहिँ याद छ?
त्यो चाहिँ मलाई तलब, जागिर खाएको तलब चाहिँ त्यहाँ उसमा हस्तकला सङ्घमा, म हस्तकला उत्पादक सङ्घमा महिनाको 700 जति थियो, त्यो 700 जति थियो हजुर।
700 जति कमाउनुहुन्थ्यो। त्यतिखेर चाहिँ 700 रुपियाँको पनि भ्यालुएसन अलिकति बढी थियो होला समयअनुसार होइन?
धेरै नै धेरै नै धेरै नै।
पक्कै पनि एकदमै दुःख गरेर यो क्षेत्रसम्म आइपुग्नु भएको छ, एकदमै स्ट्रगल गर्दै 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 होइन यहाँसम्म जुन हामीले देख्न पाइरहेका छौँ। पछिल्लो समय लगभग कति वर्ष जति भयो यहाँले कलाकारिता गर्दै आउनुभएको चाहिँ?
32 वर्ष, 43 सालदेखि खेल्न पाएको चाहिँ 43 सालदेखि।
43 सालदेखि चाहिँ अहिलेसम्म।
अब यो कोसिस चाहिँ 37-38 सालदेखि नै कहिले रेडियो नेपालतिर बोल्न पाइन्छ कि भनेर जाने, कहिले त्यति बेलाको चलचित्र संस्थान त्यहाँ जाने, नाचघर प्रज्ञा प्रतिष्ठान त्यहाँ गइरहन्थेँ म।
मैले भन्न खोजेको चाहिँ बालाई जस्तै हुन्छ नि, एकदमै कलाकारिता क्षेत्रमा तपाईँले एकदमै दमदार अभिनय गरिरहनु भएको हुन्छ, एकदमै रिस्क लिएर अभिनय गरिरहनु भएको हुन्छ। अभिनय गर्दाखेरि लड्दा चोटपटक लगाएर घाइते भएर एकदमै गाह्रो परेको अवस्था छ कि छैन? त्यस्तो थियो कि थिएन?
त्यस्तो त के भयो भने एकचोटि चाहिँ यही होलीकै सिलसिलामा यो 66 67 65 66 67 यो 3 सालमध्ये एक साल चाहिँ यो होलीको दृश्य सुटिङ भइरहेको थियो। त्यहाँ चाहिँ बान्द्रेलाई चाहिँ मैले गाली गर्नुपर्ने, हजुर मेरी भाषामा चाहिँ गाली गर्नुपर्ने, लखेट्नुपर्ने थियो।
मेरी भाषामै
पिँढी एक फन्को घुमाएर लगभग त्यही 10-15 मिटर त्यो आँगनमा लखेट्ने क्रममा चाहिँ लखेट्दै जाँदाखेरि नर्मल दौडेको त्यहाँ कट्याक्क गऱ्यो मेरो गोडो, कट्याक्क गऱ्यो है, एकदम बाहिरै आवाज आउने गरी है।
के गर्नु,
म त एकदमै मेरो गोडा त दुईवटा भयो भन्ठाने मैले है, एकदमै चिटचिट पसिना पनि आयो, अन्धकारदेखि नै लड्न थालेँ, कोही हाँस्न थाले, कोही उठाउन थाले, कोही पानी खान दिन थाले, पानी खाएँ, फेरि एकछिनपछि ठिक भयो होइन। त्यो चाहिँ लिगामेन्ट च्यातिएको भन्ने रहेछ त्यो। त्यसले मलाई धेरै दुःख दियो, पछि अपरेसन नै गर्नु पर्यो। यस्तै हो, अपरेसन नै गर्नु पर्यो।
अपरेसनै गर्नु पऱ्यो है। अहिले चाहिँ त्यसको केही समस्याहरू त्यसको जब बल्झिएको केही छ?
अहिले अलिक कम छ, समस्या कम छ, तर त्यो लिगामेन्ट च्यातिनुभन्दा अगाडि जुन थियो नि मेरो गोडा एकदम सकुशल, म चाहिँ 1-2 तलाबाट पनि हाम्फा
पक्कै पनि एकदमै धेरै दुःख गरेर जसरी स्ट्रगल गरेर चाहिँ रिस्क लिएर अभिनय गर्नुभयो होइन, खुट्टाले पनि एकदमै समस्या भएको थियो। अहिले चाहिँ त्यस्तो समस्या भएको छ कि छैन, दोहोरिएको छ कि छैन?
त्यो अहिले छैन। अपरेसन गरेपछि त्यो कट्याक्क भएर दुख्ने होइन, अनि त्यो सबै नसाहरू चाहिँ यहाँ घुँडामा आएर जम्मा हुने, अलिकति चल्न चटपटो पनि नहुने, चिटचिट पसिना आउने, बेहोस होला जस्तो हुने हुन्थ्यो। अपरेसन गरेपछि त्यो चाहिँ छैन। तर चाहिँ गोडा चाहिँ त्यो जुन लिगामेन्ट च्यातिनुभन्दा अगाडि जुन जोस थियो नि, म 1-2 तलाबाट पनि हाम्फा लाल्न सक्छु, घन्टौँसम्म पनि कुद्न सक्छु भन्ने त्यस्तो त्यो चाहिँ अलिक कम छ अझै, त्यो अलिकति कता कता दुखे जस्तो हुन्छ।
पक्कै पनि त्यसको अलिकति केही न केही इफेक्ट चाहिँ अझै पनि छ होइन। र चाहिँ नि बाला अलिकति सोध्न चाहन्छु म, मैले धेरैवटा भिडियोमा अलि अगाडि एउटा भिडियो हेरेको थिएँ यहाँको, मोबाइलमा अत्यन्त धेरै खर्च एकदम कम गर्नुहुन्छ अरे होइन, खर्च अलिकति पर्सनल रूपमा चाहिँ दारीबाको खर्च त्यति गर्नु हुँदैन है भन्ने कुराहरू छन्। खास आफ्नो लागि चाहिँ कति खर्च गर्नुहुन्छ?
परेको ठाउँमा अब एउटा के मौकामा हिरा फोर्नु भनेर भन्छन् नि, अब परेको बेला त खर्च गरिन्छ, भर्सक अब खर्च कटौती गर्ने ठाउँमा चाहिँ कोसिस गर्छु।
फोनमा चाहिँ अलि धेरै कमै हुन्छ अरे हो के हो?
फोनमा अलिक कम नै हुन्छ, जरुरी पर्दाखेरि मात्रै फोन गर्छु। फोन गर्दाखेरि पनि अब कामको कुरो मात्रै गर्ने फोनमा, अरू बाँकी कुरा चाहिँ भेटेरै गर्ने।
पक्कै पनि त्यो समय वेस्ट र पैसाको किन वेस्ट गर्ने भन्ने
हजुर, अब यसो गर्दाखेरि चाहिँ त्यो हाम्रो दूरसञ्चारको चाहिँ सरहरू चाहिँ माइन्ड गर्नुहुन्छ होला, हामीले यत्रो दूरसञ्चार खोलेका छौँ, यत्रो मोबाइल यत्रो फोन छ, यसले त गर्दैन भने यस्तै मान्छे अरू भयो भने त होइन हजुर घाटामा जान्छ भन्ने पनि हुनसक्ला।
पक्कै पनि म दूरसञ्चारको चाहिँ विशेष मान्छेलाई सोध्न चाहन्छु, सुनाउन चाहन्छु, दारीबाले चाहिँ महिनामा फोनमा कति खर्च गर्नुहुन्छ होला?
मोबाइलमा थोरै नै हुन्छ, कहिले बढीमा 20-30 रुपियाँ पनि हुन्छ, कहिले 8-10 रुपियाँ पनि हुन्छ, त्यति धेरै हुँदैन।
मोबाइल महिनामा है
हजुर हजुर, अब घरको फोनमा, नेट चलाउँदा घरको फोनमा त्यो सबै गर्दाखेरि त अब 2000 जति खर्च हुन्छ भनौँ न।
त्यहाँ चाहिँ खर्च हुन्छ। पक्कै पनि एकदमै कन्ट्रोल गर्ने भन्ने कुरा पनि अनावश्यक किन खर्च गर्नु भन्ने कुरा एकदमै जायज छ होइन।
कोसिस छ, हजुर हजुर।
बाला अलिकति सोध्न चाहन्छु, हुन्छ नि यो स्ट्रगल फेजदेखिबाट यहाँसम्म आइरहँदाखेरि चाहिँ एकदमै अत्यन्तै धेरै हुन्छ नि चित्त दुख्छ नि, कहिलेकाहीँ चाहिँ धेरै कुराहरूले चित्त दुख्छन्, धेरै कुराहरूले मन रुन्छ नि, त्यसरी मन रोएर सधैँभरि आँखाबाट आँसु आउने क्षण हुन्छ नि, सधैँभरि सम्झिने त्यस्तो दुःखको क्षण के थियो?
त्यस्तो के खोक्नु भएको? ए हजुर, ए तपाईँलाई गेट वेल सुन अघि।
मलाई अलिकति सम्झाउनु पऱ्यो।
त्यस्तो धेरै छन् त्यस्तो। मेरो मन चाहिँ अलिकति कमलो पनि छ, अनि यो आँखामा हेर्नु न यहाँनिर यो कोठी छ, यो कोठी भएको मान्छेको चाहिँ तुरुन्तै आँसु आइहाल्छ अरे। मेरो चाहिँ कहिलेकाहीँ त्यत्तिकै आँसु आउँछ धेरै। त्यो अब यो एउटा दुइटा मात्रै रोएको क्षण नभएको हुनाले, धेरै भएको हुनाले सम्झनै छैन कि हजुर धेरै।
त्यो धेरै मध्ये चाहिँ ती धेरै क्षणहरू छन् होइन, रुनु भएको छ, पक्कै पनि चित्त दुखेका छन् होला, कोही कतिले चित्त दुखाउँछन् पनि होला।
हजुर, हो हो हो।
तीमध्ये एउटा एकदमै अत्यन्तै सम्झना लायक, कहिले बिर्सिन नसक्ने, घरिघरि सम्झनामा आइरहने त्यो चित्त दुखेको क्षण, दुःख लागेको क्षण, जुनले चाहिँ आँख बेला बेलामा पिरोल्छ, त्यो चाहिँ सम्झिनु पर्दा कुन चाहिँ सम्झिनुहुन्छ एक्ज्याक्टली?
त्यस्तो धेरै भएको हुनाले अहिले फ्याट्टै चाहिँ सम्झनै आएन, के गर्ने होला त हजुर।
एकचोटि घोरिनुहोस् त, यसरी आउन सक्छ।
होइन हजुर, धेरै घोरिँदाखेरि दर्शकवृन्दहरूले त्यो युट्युब जुन हेरिरहनु भएको छ त्यो बन्द गर्न सक्नुहुन्छ होइन। अब म त्यो नोट नै गर्छु म ठ्याक्क, यो चाहिँ एकदमै गढेको छ मनमा मुटुमा भनेर अर्को इन्टरभ्यूमा हामी गरौँला नि हजुर। धेरै छन् होइन त्यस्तो। अब कोही निर्देशकज्यूहरूले चाहिँ रोल तिमीलाई यो रोल भनेर भन्नुभयो, त्यो रोलको लागि पूर्व तयारी, अब ड्राइभिङ सिक्ने, सबै कपडाहरू बन्दोबस्त गर्ने, अनि सबै चाहिँ त्यसको सबै तयारी गर्यो, भरे चाहिँ त्यो रोल त अर्कै साथीलाई दिनुहुने होइन। त्यस्तो त्यस्तो क्षणहरू, त्यो विभिन्न त्यस्तोहरू छ।
त्यसरी चित्त दुखेर जसरी चाहिँ दुःख पाएर आउनुहुन्थ्यो, घर आउँदाखेरि चाहिँ त्यो आफ्नो दुःख चाहिँ पीडाहरू चाहिँ कसलाई सुनाउनुहुन्थ्यो सबभन्दा पहिला चाहिँ, मन हल्का गराउनुको लागि हुन्छ नि?
हजुर, होइन त्यस्तो कसैलाई सुनाउँदैन थिएँ म। भर्सक यस्तो दुःख बाँड्न चाहने मान्छे होइन, भर्सक सम्भव छ भने सुख बाँड्न चाहने, दुःख बाँड्न नचाहने मान्छे हो म।
पक्कै पनि दुःखका धेरै अनगिन्ती समयहरू पनि छन्, पक्कै पनि कुनै दिन हामी त्यो पनि यदि यहाँलाई हेरी सम्झना भएछ भने पक्कै पनि दर्शकहरूलाई देखाउनेछौँ। र सुख हुन्छ नि, एकदमै धेरै खुसीले कुदकुद भएको हुन्छ नि, एकदम धेरै नै खुसी मिलेको, अलिकति यो दिन चाहिँ म एकदमै मेरो लागि स्पेसलै थियो है भन्ने चाहिँ कुन थियो?
त्यस्तो दुई तिनवटा छ होइन। अब त्यो मेरो लागि बन्यो, त्यो सुन्ने श्रोताको लागि हजुरको लागि नबन्न सक्छ। एकचोटि टेली चलचित्र अवार्ड कार्यक्रम भयो, त्यसमा मलाई एकसाथ तिनवटा विधामा यो लोकदोहोरीमा अभिनय गरे बापत होइन, अनि त्यसै गरी चाहिँ हजुरको यो एउटा टेली चलचित्र थियो, सशस्त्र प्रहरी बलले निर्माण गर्नुभएको अमरीको पुकार भन्ने थियो, अनि मेरी बासेबाट, यसरी तीन विधामा एकैचोटि तिनवटा पुरस्कार प्राप्त भयो मलाई। अब त्यहाँ आयोजकज्यूलाई कहिले भेट्न पनि नपाएको, अब भन्नलाई भनिन्छ कि यो अवार्ड लिनको लागि पहिले चाहिँ भन्नुपर्छ अरे, के के गर्नुपर्छ भन्नुहुन्छ, तर मैले भन्नु पनि पाएको थिइनँ। त्यति बेला सुनको बिहानी भन्ने एउटा चलचित्रको सुटिङमा म पूर्वमा थिएँ, त्यो अवार्ड लिन पनि आउनु पाइनँ, भाइले लिए त्यो अवार्ड मेरो प्रतिनिधित्व गरेर। त्यो क्षण पनि एकदमै खुसीको क्षण हो होइन। अर्को खुसीको क्षण चाहिँ यो चाहिँ तितो सत्यमा एकदमै त्यो बडा महाराज धीराज पृथ्वीनारायण शाहको भूमिका मलाई दिनुभयो तितो सत्य टिमको निर्देशक द्वय दिपाश्री निरौलाज्यू र दिपक राजगिरीज्यूले। अनि त्यो अलि अविश्वासिलो रूपमा खेल्दै खेल्दै गएँ, अनियर भएपछि धेरै दर्शकहरूले त्यो सुहाएको भन्नुभयो, त्यो क्षण पनि मेरो खुसीको क्षण हो। अनि हाम्रो महानायक राजेश हमालज्यू एक दिन अचम्मसित मेरो घरमा आउनुभयो होइन।
त्यो क्षण पनि अहिले पनि मलाई चाहिँ हो कि होइन जस्तो लाग्छ। यस्तो
खास के भएर आउनुभएको थियो उहाँ चाहिँ? राजेश हमालज्यू चाहिँ तपाईँको घरमा के को लागि आउनुभएको थियो? पूर्व जानकारी नदिकन कि अथवा दिएर कि?
नदिकन एउटा त्यो जापानको निर्देशकज्यूहरूले एउटा डकुमेन्ट्री बनाउनु भएको थियो नेपालमा। त्यो डकुमेन्ट्रीमा मैले काम गर्ने अवसर पाएको थिएँ। अनि त्यो डकुमेन्ट्री चाहिँ उता जापानमा अनएयर हुँदाखेरि त्यति बेला हमाल सर जापानमै हुनुहुँदो रहेछ, त्यो त्यहाँ हेर्नुभएछ र उहाँले चाहिँ सोच्नु भएछ कि अब एकचोटि सुर्बीजीको घरमा जानु पर्यो, यो इन्ट्रेस्टिङ रहेछ यो डकुमेन्ट्री भनेर आएर चाहिँ त्यो 58 सालको दीपावलीको लक्ष्मी पूजाको दिनमा उहाँ अचानक मेरो घरमा आउनुभएछ। हेर्नुहोस्,
जानकारी बिना नै उहाँ कसरी आइपुग्नु भएको थियो अनि के भन्नुभएको थियो त्यतिखेर? सक हुनुभयो होला,
अहिले त अहिलेसम्म सक भइरहेको छु, त्यति बेला त झन् सक भइहाल्छु नि म।
के भन्नुभयो खास के को लागि आउनु भएको रहेछ उहाँ चाहिँ?
त्यही त्यो सबै परिवारसित भेट्ने, अब यो एकदम गाउँले जनजीवनमा हुर्किएको वातावरण त्यस्तै भएको, अनि त्यो हेर्नुलाई आउनुभयो, एक घन्टा जति बस्नुभयो, सबैसित चिनजान गर्नु।
तपाईँ घरमै हुनुहुन्थ्यो नि त्यतिखेर?
म नमस्ते हजुर, मेरो चाहिँ त्यो माथि जङ्गलबाट पानी ल्याउनु पर्ने थियो, त्यो धारो बिग्रेर बनाउन गइरहेको थिएँ म। अनि त्यो बनाइसकेपछि त्यो यतापट्टि एउटा पसल थियो, जयराम गुरुबाको पसल थियो, त्यहाँ चाहिँ पत्रिका आउँथ्यो बिहान बिहान, पत्रिका पढेर बसिरहेको थिएँ। मेरो धर्मपत्नी गएर कहाँ यहाँ पत्रिका पढेर बसिरहेको, उहाँ राजेश हमाल घरमा आइरहनु भएको छ भन्नुहुन्छ। होइन के जिस्किएको यो राजेश हमाल सर कहाँ मेरो घरमा आउनुहुन्छ भने आउनु भएछ त्यहाँ जाउँ भनेर भन्नुभयो। गएको त अनि भाइको र मेरो स्वर उस्तै होइन, उहाँलाई चाहिँ भाइलाई चाहिँ उता अन्तर कुन्तरतिर राखेर ल अब फेरि बोल्नुहोस् त, फेरि बोल्नुहोस् त, फेरि बोल्नुहोस् त भनेर त्यो स्वर उस्तै भएको हुनाले आवाज मात्रै सुनेर त्यो हामी दुई भाइको आवाज उस्तै रहेछ भनेर त्यसरी बसिरहनु भएको रहेछ। हजुर,
तपाईँलाई देखिसकेपछि तपाईँ जब त्यो पानी लगाएर जानुभयो होइन, त्यसो के भन्नुभयो उहाँले चाहिँ?
त्यही कसरी अचानक यो त एकदमै विश्वासै लाग्दैन हजुर आउनुभएको भनेर भन्दाखेरि म यसरी जापानमा थिएँ, तपाईँको डकुमेन्ट्री हेरेको थिएँ, अनि नेपाल गएपछि एकचोटि तपाईँको घर आउँछु भन्ने सोचेँ। अब तिहारको बेला लक्ष्मी पूजाको दिनमा आउनुभएको थियो, आज फुर्सद पनि छ भनेर हाम्रो ठकुरी प्रड्युसर साहब हुनुहुन्छ एउटा, ठकुरी के ठकुरी कस्तो नाम बिर्सेँ मैले, मुक्तिदाता बनाउने प्रड्युसर साहब र उहाँ पाल्नु भएको थियो।
पक्कै पनि त्यो दिन पनि एकदम अचम्मित हुनुभएको थियो होइन?
हजुर हजुर, त्यो पनि मेरो लागि एउटा खुसीको कुरो हो, महानायक जस्तो मान्छे एउटा साधारण मान्छेको घरमा त्यसरी पाल्नुभयो।
खास उमेर चाहिँ लगभग उहाँको र तपाईँको चाहिँ उस्तै उस्तै होला जस्तो लाग्छ मलाई, के हो खास केही त्यो ख्याल गर्नुभएको छ त्यस्तो?
त्यस्तो छैन, म उहाँ हरेक कुरामा अग्रज हुनुहुन्छ, उमेरमा पनि अब ठ्याक्कै यति त थाहा छैन, जे होस् उमेरमा पनि मभन्दा सिनियर हो, हर कुरामा मभन्दा सिनियर हुनुहुन्छ उहाँ।
जेठै। पक्कै पनि एकदमै सिनियर व्यक्तित्व चाहिँ आफ्नो घरमा टुप्लुक्क आइपुग्दा पक्कै पनि सक हुनुभयो र खुसी पनि हुनुभयो होइन? खास गरी अब दारीबालाई चाहिँ एकदमै धेरै मनपर्ने कला क्षेत्रमा यसरी काम गरिरहनु भएको छ विगत 32 वर्षदेखि होइन, काम गरिरहनु भएको छ।
हो हजुर,
सबैभन्दा मनपर्ने नायक एउटा छान्नु पऱ्यो भने चाहिँ को सम्झिनुहुन्छ?
होइन हजुर सबै राम्रो लाग्छ मलाई। अब
एकजनालाई सम्झिनु पर्दा?
शिवश्रेष्ठज्यू पनि धेरै राम्रो हुनुहुन्छ, उहाँ एकदमै सुपरस्टार, एसियाकै सुपरस्टार हुनुहुन्थ्यो। त्यो टाइममा मैले भेट्दाखेरि म जस्तो साधारण मान्छेसित पनि उहाँले राम्रो बिहेभ गर्नुभयो, उहाँले पनि कलाकारिता क्षेत्रमा अगाडि बढ्नको लागि प्रोत्साहन दिनुभयो होइन। उहाँ पनि मन नपर्ने कुरो आएन, उहाँ पनि धेरै चाहिँ होनहार व्यक्तित्वको रूपमा लिन्छु। त्यसै गरी नायक तथा निर्देशक कृष्ण मल्लज्यू, उहाँ पनि मनपर्छ। रमेश बुढाथोकीज्यू उहाँ पनि मनपर्छ, उहाँहरू त गुरु नै हुनुभयो होइन। मन नपर्ने जस्तो कोही हुनुहुन्न, सबै एक से एक लाग्नुहुन्छ, सबैले मलाई माया गर्नुहुन्छ, अगाडि बढ्नको लागि प्रेरित गर्नुहुन्छ, सबै मनपर्छ।
पक्कै पनि, पक्कै पनि। र बा
त्यसै गरी अब रामचन्द्र गुरुबा, उहाँ त मेरो गार्जियन जस्तै हुनुहुन्छ, हर क्षण हर पाइलामा उहाँले सहयोग गर्नुहुन्छ, डोर्याउनुहुन्छ मलाई सबै।
पक्कै पनि बालाई चाहिँ अब अलिकति हामी इन्टरटेनमेन्टतिर जाउँ है।
हजुर,
जस्तै गीतहरू कति खेल्नु भएको छ, फिल्महरू धेरै खेल्नु भएको छ, सिरियलहरू धेरै नै गर्नुभएको छ। कतिवटा सिनमा चाहिँ केटी मान्छेलाई अँगालो मारेर घुमाउनु पर्ने सिनहरू पनि छन्, कति त्यस्ता सिनहरू पनि छन्। त्यो हेर्दाखेरि चाहिँ घरमा चाहिँ उता भाउजूबाट चाहिँ भनौँ न यहाँको चाहिँ वाइफबाट चाहिँ कस्तो खालको प्रतिक्रिया आउँछ? झगडा परेको छ कि छैन त्यो हेर्दाखेरि?
त्यस्तो छैन, अब पटक्कै छैन। त्यो गाउँले वातावरणको मेरो धर्मपत्नी भए पनि खोइ त्यस्तो कुरामा कहिल्यै भन्नुहुन्न। अनि त्यो अलि धेरै समय चाहिँ अब घर गएन भने अब उता चाहिँ अब राम्रो राम्रो मान्छेहरूसित बसिरहेको, घरमा म जस्तो नराम्रो मान्छेलाई किन समय दिनुहुन्थ्यो यस्तो चाहिँ कहिलेकाहीँ भन्नुहुन्छ होइन, कहिलेकाहीँ त्यस्तो भन्नुहुन्छ, तर त्यस्तो कहिले त्यो हजुर हजुर माइन्ड गर्नुहुन्न।
अहिले नि भन्नुहुन्छ त्यस्तो? माइन्ड पक्कै पनि एकदमै सहनशील, जुन चाहिँ तपाईँको आफ्नो एउटा एटिच्युडले पनि एकदमै राम्रो सशक्त अभिनय देखाइरहनु भएको छ, एकदमै खुसीको कुरा। र नेपाली चलचित्र क्षेत्र विगत लामो समयदेखि चाहिँ चलचित्र क्षेत्रमा, कलाकारिता क्षेत्रमा यसरी अभिनय गर्दै यहाँसम्म आइपुग्नु भएको छ र निरन्तर अब यही क्षेत्रमै चाहिँ लगभग गर्नुहुन्छ जस्तो लाग्छ। के सोच्नु भएको छ अर्को योजना चाहिँ?
होइन, यो अब भोलिको कुरा त भन्न सकिँदैन होइन हजुर, हामी भरे पनि बित्न सक्छौँ, हाम्रो जीवनको कुनै निश्चितता छैन। र पनि कोसिस चाहिँ अब मनैदेखि तनैदेखि चाहिँ जसरी चाहिँ हाम्रो स्वर्गवासी विष्णुभक्त फुयाल सर
नाटक गर्दा गर्दै
नाटक गर्दा गर्दै स्टेजमै उहाँको स्वर्गवास भयो, त्यस्तै सपना हरेक कलाकारको हुन्छ। मेरो पनि त्यस्तै छ, म अभिनय गर्दा गर्दै चाहिँ यो देह चाहिँ समाप्त होस् मेरो भन्ने छ। अब त्यो के हुन्छ, अब कहाँ के लेखिया छ होइन, सबैले आफ्नो सोचे जस्तो कहाँ मर्न सक्छन् र होइन।
समयले पक्कै पनि एकदमै सफल कलाकार, कुशल कलाकार, एकदमै चाहिँ एकदमै असल कलाकार होइन सुरवीर पण्डित दारीबा हिजो 32 वर्षको अन्तरालमा होइन कलाकारिता क्षेत्रमा इन्ट्री भएको थियो।
हो हजुर,
32 सालसम्म यसरी काम गरिरहनु भएको छ र दर्शकलाई मनोरञ्जन जुन दिलाइरहनु भएको छ, एकदमै हामी पनि सेल्युट गर्न चाहन्छौँ, बालाई चाहिँ हृदयदेखि नमन गर्न चाहन्छौँ र बाहरूबाट हामीले केही सिक्नुपर्छ जस्तो पनि लाग्छ मलाई।
होइन हजुर, होइन हजुर, सिक्ने भनेको आदान प्रदान गर्नुपर्छ। कुनै कुराहरू मेरोभन्दा बढी हजुरले जान्नुभएको होला, एक दुई कुराहरू मैले पनि जानेको होला। हामी यसरी आदान प्रदान गरेर नै अगाडि बढ्दा राम्रो हुन्छ जस्तो मेरो विचार हजुर।
एकदमै एकदमै त्यो पनि हामी गर्नेछौँ होइन, नजानेका कुराहरू बासँग सोधेर भए पनि सल्लाह गरेर पनि अगाडि बढ्नेछौँ होइन।
हजुर हजुर हस् हजुर, हो हजुर,
पक्कै पनि व्यस्तताका बावजुद पनि समय दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अन्त्यमा एउटा क्वेसन गर्न चाहन्छु, जस्तै बा हुन्छ नि यति धेरै चर्चित हुनुहुन्छ होइन, बाटोमा हिँड्दाखेरि चाहिँ तपाईँको फ्यानहरूले फोटो खिचेर कतिको दिक्क लाउनुहुन्छ तपाईँलाई, कतिको त्यो?
पटक्कै दिक्क लाग्दैन हजुर। त्यस्तो बेला त मलाई एकदमै खुसी लाग्छ। अब इच्छा नै त्यही, सबैले चाहिँ मलाई मन मस्तिष्कमा राखुन्, फोटो खिचुन्, एकदम आफन्तको व्यवहार गरून्, त्यो हिसाब किताबले नै कलाकार भइएको। अब फोटो खिचेर त्यस्तो चाहिँ त म कहिले पनि दिक्क हुन्न। अब कोही कोही चाहिँ आदरणीय बुवा आमा भेट हुन्छ, मलाई पनि त्यो सिरियलमा तिमी खेलेको सिरियलमा खेल्ने इच्छा छ भन्नुहुन्छ। अनि त्यति बेला चाहिँ अब म आफै नै स्ट्रगल गरिरहेको, उहाँहरूलाई कसरी खेलाउने, त्यति बेला चाहिँ अलिकति अप्ठ्यारो पर्छ होइन।
पक्कै पनि
अब खेलाइदिनु भन्दाखेरि अब म त्यसको निर्देशक पनि होइन, मात्र एउटा कोसिसको कलाकार बन्न कोसिस गर्ने मान्छे होइन।
कलाकार
त्यति बेला चाहिँ के भन्ने भन्ने हुन्छ होइन। अरू यसरी फोटो खिच्दाखेरि ल चिया खाउँ, चिसो खाउँ, घर जाउँ भन्दाखेरि त होइन एकदम खुसी लाग्छ हजुर।
खुसी लाग्छ होइन। पक्कै पनि एकदमै व्यस्तताका बावजुद पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अन्त्यमा तपाईँको फ्यान फलोवर्सलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको दर्शकहरूलाई?
होइन, हजुरको दर्शक मेरो दर्शक, मेरो दर्शक हजुरको दर्शक होइन।
Same,
अब सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ फेरि पनि नमस्कार छ। त्यही हो, हजुरहरूको हामीले काम गर्ने भनेकै हजुरहरूको मन मस्तिष्कमा बस्न सफल हौँ भनेर हजुरहरूको आशीर्वाद रहिरहोस् कि हामी राम्रो निर्देशकसित राम्रो ब्यानरमा राम्रो फिल्महरू खेल्न पाऊँ, राम्रो अभिनय गर्न पाऊँ, सधैँ चाहिँ दर्शकवृन्दहरूको मन मस्तिष्कमा बस्न पाऊँ। साथसाथै अब राम्रो कलाकार मात्र भएर हुँदैन, देशको असल नागरिक पनि बन्नुपर्छ होइन। अब यो कलियुग हो, के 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 नमिलेर बाटो बिराउन सकिन्छ। अब त्यसरी अन्जानवश त्यस्तो केही गल्ती गरेको छ भने क्षमा गरिदिनु होला। सदा हजुरको शुभकामना आशीर्वादको अपेक्षा राख्दछु। नमस्कार, नमस्कार।
thank you very much, समय दिनुभयो, धन्यवाद है त।
ए हजुर, त्यस्तो नभन्नु हजुर। हजुरलाई चाहिँ धन्यवाद, यसरी चाहिँ मनका दुःख सुखका कुराहरू अगाडि ल्याएर मलाई अझ दर्शकमा चाहिँ परिचित हुने अवसर दिनुभएकोमा धन्यवाद छ।
Thank you very much.
हाम्रो सरोज ओलीज्यू, हाम्रो जुल्फे मधु आचार्यज्यू, हाम्रो छायाङ्कार शुभनाम हाम्रो
उहाँको चाहिँ Arjun Chand,
Arjun चन्दज्यू लगायत सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार।
thank you very much.